तीज महोत्सव कार्यक्रमका अध्यक्ष एवं रेडियो अर्पणका अध्यक्ष आदरणीय वेद प्रसाद आचार्यज्यू, मञ्चासीन नेपाली काङ्ग्रेसका नगर समितिका सभापति रूपनराज घिमिरेज्यू, नेकपा एमालेका नगर समिति सभापति बद्रीनाथ घिमिरेज्यू, यसै गरी नेकपा माओवादी केन्द्रका कार्यालय सचिव आदरणीय दाजु जीवन श्रेष्ठज्यू, उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्षज्यू लगायत आजको यस कार्यक्रममा यो तीज महोत्सवलाई वास्तविक महोत्सव बनाउन पार्नुहुने राष्ट्रिय कलाकारज्यूहरू, स्थानीय कलाकारज्यूहरू, आजको यस विशिष्ट कार्यक्रममा सम्मानित हुनुहुने आदरणीय अग्रज यहाँ मञ्चमा अहिले नआउनु भएको भए तापनि आदरणीय गुरुआमा गायत्री श्रेष्ठ, अजिता अधिकारी, डाक्टर विमला श्रेष्ठ, कमला श्रेष्ठ, दुर्गा श्रेष्ठ सापकोटाज्यू लगायत मञ्चासीन विशिष्ट व्यक्तित्वहरू र तपाईँ यो कार्यक्रममा सहभागिता जनाइरहनुभएका सम्पूर्ण टोलीका प्रतिनिधिज्यूहरू र उपस्थित सबैमा प्रथमतः रेडियो अर्पणले यो तीज महोत्सवको आयोजना गरेर सम्पूर्ण चेलीहरूलाई जुन माइतीको आगनी प्रदान गरेको छ, यसको यो यात्रा मात्रै महिलाहरूलाई माइतीको आगनी प्रदान गरिरहेको छैन। यसले जे सवालहरू उठाइरहेको छ, दूर दराजमा रहेका सवालहरूलाई यसले आम श्रोता सामु ल्याउने जुन प्रयास र कार्यक्रमहरू गरेको छ, यसको लागि म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। यो तीज महोत्सवको पूर्ण सफलता र सम्पूर्ण नेपाली महिलाहरू जो देशभित्र हुनुहुन्छ, देश बाहिर रहने नेपाली महिलाहरू कुनै शोषण दमन उत्पीडनका विरुद्ध लड्न सक्ने क्षमता प्रदान गर्न सकोस् र महिलाहरूले कुनै प्रकृतिको समस्या खेप्न नपर्ने वर्ष बन्न सकोस्, यस शुभेच्छा शुभकामना व्यक्त गर्न चाहन्छु। यति बेला तपाईँहरू मैले भाषण गरिरहेँ भने तपाईँहरू पक्कै पनि मलाई मन पराउनु हुने छैन, किनकि सबै गीत सुन्नको लागि नाच्नको लागि तमतयार हुनुहुन्छ। तर पनि आज धेरै प्रवक्ता वक्ताहरूले धेरै कुरा बताइसक्नु भएको छ, म त्यसलाई दोहोऱ्याउन चाहन्न र दोहोऱ्याएर तपाईँहरूको समय खर्चिन पनि चाहन्न, किनकि तीज हिन्दू नारीहरूको महान पर्व हो। जति बेला हामीसँग कुनै साधन थिएन, कुनै स्रोत थिएन, त्यति बेला हामीले गीतको माध्यमबाट माइतीलाई आफूसँग परेको पीडा बिसाउने थलोको रूपमा यो थियो। तर अहिले हामी त्यो पीडा, व्यक्तिगत पीडालाई चाहिँ हामी राज्यमा भएका असमानता, राज्यमा खेपिरहेका पीडाहरूलाई पनि गीतको माध्यमबाट हामीले 2046 सालदेखि प्रस्तुत राख्ने गरेका छौँ। र हामीले अहिले संविधान सभाबाट संविधान नबन्दाखेरि पनि बनाउनु पर्छ भन्यो, बनिसकेपछि यसको कार्यान्वयनको लागि महिलाहरूले गीत गाइरहनु भएको छ। तर आदरणीय कलाकार साथीहरू मञ्चमा हुनुहुन्छ, तपाईँहरूले गाइरहने गीतले मलाई लाग्छ तपाईँहरू भनेको समाजको आँखा हो, तपाईँहरू यति प्रिय हुनुहुन्छ। अहिले मैले बोलेको कुराभन्दा तपाईँले गाएको गीतमा छमछम नाच्नेहरूको सङ्ख्या धेरै छ, सुन्नेहरूको सङ्ख्या धेरै छ, रमाउनेहरूको सङ्ख्या धेरै छ। त्यसले तपाईँहरूले रचना गर्ने गीतले, तपाईँहरूले छायाङ्कन गर्ने भिडियो, तपाईँहरूले गरिराख्ने कुराहरूले चाहिँ समाजलाई विकृत बनाउनेतिर भन्दा यसलाई समाजलाई सकारात्मक सन्देश दिने हिसाबले जानुपर्छ भन्ने मलाई लाग्छ। पछिल्लो समय हामीले यो तीज हाम्रो संस्कार हो, संस्कृति हो, अथवा यो चाहिँ ऱ्याप हो, पप हो, अथवा यो चाहिँ के हो, डोरी हो, ल चाहिँ यो चाहिँ तपाईँको रतौली हो, के हो मलाई थाहा छैन। त्यसैले यसरी गयो भने हामीले पुस्तालाई, हाम्रो आमाहरूको पाला जस्तो समाज छैन अहिले, फरक छ। तर हाम्रोभन्दा पछाडिका जेनेरेसनलाई हामीले के हस्तान्तरण गर्ने, त्यतातिर पनि हामी सचेत हुन जरुरी छ भन्ने मलाई लाग्छ। किनकि आज यो रेडियो अर्पणले आज मात्रै यसभन्दा अगाडिको वर्षमा पनि यो कार्यक्रममा म सहभागिता जनाउने अवसर मिलेको थियो। मलाई यसको सबभन्दा राम्रो पक्ष भनेको यसले विभिन्न क्षेत्रमा रहेर काम गरिरहनु भएका महिलाहरूको सम्मान गरेको छ। यत्र नारेशु पूजन्ते रमन्ते तत्र देवता, जहाँ महिलाहरूको सम्मान हुन्छ, जहाँ जुन घरमा महिलाको सम्मान हुन्छ त्यो घर आफै सम्मानित हुन्छ। जुन समाजमा महिलाहरूको सम्मान हुन्छ त्यो समाज वास्तविक समाज बन्छ, जुन देशमा महिलाहरूको सम्मान हुन्छ त्यो देश वास्तवमा देश बन्छ। त्यसैले गर्दाखेरि आज यसले आफ्नो तीज महोत्सवको अवसर पारेर महिलाहरूलाई, जुन विभिन्न क्षेत्रका महिलाहरूलाई सम्मान गर्नुभयो, यसले स्वयं रेडियो अर्पण र हामी सबै महिलाहरू एकसाथ सम्मानित भएको। आफू त अझ आफूलाई जति बेला म वीरेन्द्र बहुमुखी क्याम्पसमा पढ्नको लागि जान्थेँ त्यति बेला मलाई पढाउने स्वयं गुरुआमालाई आज यहाँ मञ्चमा सम्मान गरिरहँदा आफू सब सम्मानित भएको महसुस गरेको छु। ती सम्मानित हुनुहुने सबैका प्रति हृदयदेखि नमन गर्न चाहन्छु, किनकि हाम्रो समाज प्रष्ट बन्न सकेन भने, समाजले वास्तविक कुरा भन्न सकेन भने अब हामीले, किन भन्दा अतिरञ्जनका कुराहरू धेरै आउँछन्। म यहाँ केही कुरा यहाँहरूको बिचमा राख्ने अनुमति चाहन्छु। यही समाजमा रहेकी एउटी नानी पछिल्लो समयमा घरेलु हिंसा प्रभावित मानव बेचबिखनमा परेका महिला बालबालिकाहरूको संरक्षणको लागि काम गर्छु। यही एउटा जीवन थापा मगर भन्ने भाइबाट विवाह गरेर फिलिपिन्सबाट यहाँ ल्याएकी नानी, जो तपाईँले प्रत्यक्ष देख्नुहुन्छ, जान्नुहुन्छ, जानकार हुनुहुन्छ, जसले खेपेको पीडा तपाईँहरू प्रत्यक्ष देख्नुहुन्छ। हामीले त 4 महिना संरक्षण मात्रै गरेका हौँ।
त्यो संरक्षण गरेर हामीले यथासम्भव भएका कागजपत्र बनाएर उनको इच्छा चाहना अनुसार उनी फिलिपिन्स गइन्। जाने कुरासम्म हामी मात्रै छैनौँ, यहाँको राज्य, यहाँ स्थानीय रत्न नगरपालिका, वडा समिति लगायतको सरकारी निकाय, जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, महिला बालबालिका कार्यालय, सरकारी वकिल कार्यालय लगायतका कार्यालयहरूसँगै बसेर यी प्रक्रियाहरू भए। हामीले एउटा संरक्षण केन्द्रले संरक्षण मात्रै गर्न सक्छ, पाल्न मात्रै सक्छ। उसले के मलाई यस्तो प्रकृतिको सहायता गरिदिनुहोस् भन्यो भने सहायता गरिदिन सक्छ, त्यतिसम्म हामीले गऱ्यौँ। पटक पटक हामी यहाँ रत्न नगरपालिका आयौँ। आदरणीय बिमला दवाडी दिदी नारायण जागरण केन्द्रकी अध्यक्ष यसको प्रत्यक्षदर्शी हुनुहुन्छ। हरेक दिन हामी यो सँगै छौँ। स्थानीयवासीहरू यसका प्रत्यक्षदर्शी हुनुहुन्छ। आदरणीय दाजु ज्ञानराम मिश्र दाजु, सामुदायिक सेवा केन्द्र रत्नका अध्यक्ष भूपेन्द्र अधिकारी दाजु लगायतको स्थानीय समाज जानकार छ। जति बेलामा उनलाई बालकुमारी रोडबाट त्यहाँको व्यवसायीहरूले हामी कहाँ ल्याइदिइसके पश्चात म पुनः यहाँ आउँदाखेरि उनको विचारले यहाँको समाजले उनले मागेर खाएको, उनले दुःख पाएको बताइरहँदा लगायतले समाज तपाईँहरू यहाँ हुनुहुन्छ। तर आज उनी फर्केर गइसकेपछि, उनी एक ठाउँमा गए, उनको इच्छा चाहना अनुसार गइसकेपछि यहाँ यसलाई कुन तत्त्वले के हो मलाई थाहा छैन। जुन समाज उसलाई देख्दै नदेखेको, जान्दै नजानेको समाजबाट घरबाट लैयो, के के लैयो भन्ने आरोपहरू लाउने गरेका छन्। यसरी अतिरञ्जन गर्ने काम भयो भने मलाई लाग्छ यसरी काम गर्नेका प्रति चाहिँ यदि मबाट कति कमजोरी हामीले पाल्नै राख्नै गल्ती भएको हो भने त्यसको सजाय के हो हामी खेप्न तयार छौँ। होइन भने हामी पुनर्स्थापना केन्द्र भनेको विभिन्न खाले समस्यामा परेका महिला बालबालिकाहरूको संरक्षण गर्ने केन्द्र हो। त्यहाँ आज पनि हामीसँग 29-30 जना महिलाहरू हुनुहुन्छ भने ती संरक्षण केन्द्रमा ल्याएर न्याय दिलाइदिनु, उनलाई उनको इच्छा अनुसार हामीले आज पनि हामी माइती जान पाएका छौँ। कति दिदीबहिनी देख्छु मैले, हामीले अहिले पछिल्लो समय घर परिवार परिवार मात्रै सीमित रहेन, हामी सामाजिक परिवार पनि एउटा ठुलो परिवार बन्न पुग्यो। त्यो परिवारले निम्ता गरेर बोलाउँदा अहिले कालिका एफएमको कार्यक्रममा थिएँ, त्यहाँ धेरै मान्छे रुँदै हुनुहुन्थ्यो। एउटा आमा समूहको कार्यक्रममा त्यहाँ महिलाहरू रुँदै हुनुहुन्थ्यो, किनकि तपाईँले आज हामी टाढा माइती चाहिँ जान पाएनौँ, यो माइतीमा तपाईँले माइती घर बिर्साउने गरी यो कार्यक्रम गर्नुभयो भन्नुभयो। चाहे त्यो स्वदेशी होस्, चाहे त्यो विदेशी होस्, आमाले आफ्नो बच्चा नेपाल कानुनले अन्तर्राष्ट्रिय कानुनले सँगै राख्न पाउने कानुनी व्यवस्था छ, आजको पनि व्यवस्था छ भने यस्ता कुराहरूलाई चाहिँ अतिरञ्जन गराउने काम भएको कारणले गर्दा म तपाईँ आम स्थानीय वासीहरू जो मभन्दा जानकारी यहाँ हुनुहुन्छ, मैले 4 महिना संरक्षण मात्रै गरेको हो। त्योभन्दा अगाडि उनले यहाँ कस्तो खाले समस्या खेपेकी थिइन्, सुखमा थिइन्, खुसीमा थिइन्, सँगै थिइन् या थिएनन् अथवा के थिइन् भन्ने कुरा तपाईँहरू जानकार हुनुहुन्छ। त्यसैले जानकार समाजले यथार्थता आवश्यक परेको बेला बोल्नु भएन भने त्यो पनि अन्याय हुन सक्छ। अहिले भर्खरै केही महिला साथीहरूलाई यहाँ सम्मान गरियो। हामीले कहिले कहिले मात्रै सम्मान प्राप्त गर्ने गर्छौँ। हामीले गर्ने कामबाट हामी एउटा महिलालाई न्याय दिलाइरहँदा, एउटा महिलालाई अधिकार स्थापित गरिरहँदा थुप्रै समाजका मान्छेहरू हामीसित असन्तुष्ट हुन सक्नुहुन्छ। तर हाम्रो असन्तुष्टि भनेको व्यक्तिगत होइन, कुनै पूर्वाग्रहले आग्रहले होइन, हामीले त उहाँहरूलाई चाहिँ खालि न्याय प्रदान गर्ने कुरामा सहायता गर्ने काम मात्रै हामीले गर्ने हो। त्यसैले गर्दा यस्ता कुराहरू यहाँबाट उठेका कुराको प्रति म रेडियो अर्पण तपाईँ सचेत सम्पूर्ण आम नागरिकका प्रति अनुरोध गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु। वास्तविकता के हो त्यही बुझेर तपाईँहरूले कहाँ भन्नुपर्ने हो त्यो भनिदिनुको लागि अनुरोध गर्न चाहन्छु। यति बेला हामी गीतको माहौलमै छौँ, आफ्नो खुसा छ, किनकि चेलीको पीर व्यथा बिसाउने ठाउँ यो 30 पर्व भएको कारणले गर्दा म पनि एउटा चेली यहाँहरूले प्रमुख अतिथि रूपमा निम्ता गर्नुभयो, मनभरि भएको पीडा तपाईँहरूको राख्ने मात्रै काम गरेको हो। जति बेला मैले उद्धार गर्दै थिएँ, उद्धार जति बेला उनी हाम्रोमा थिइन्, हाम्रो सम्पर्कमा आइन्, त्यसपछि यो ठाउँ आउँदाखेरिको अवस्था हेरेर हामीले त न्याय गरे जस्तो लाग्थ्यो। तर अहिले यसलाई गोलमटोल गर्ने काम जुन भएको छ, जुन तत्त्वले अघोषित तत्त्वले अभिष्ट उद्देश्य प्राप्तिको लागि भएको अतिरञ्जनका प्रति कुनै पनि जिम्मेवार, कुनै पनि तपाईँको वास्तविकतामा नटिकिएर गरेका कुराको आम खण्डन गर्न चाहन्छु यही मञ्चबाट पनि। र दिदीबहिनीहरू आज पनि अहिले यहाँ बहिनीले गीत गाउनुभयो, हाम्रो पहिला पहिलाको गीत जस्तो अहिलेको गीत छैन, आमाहरूले बाउने के अरे गाउने पालाको जस्तो हाम्रो अहिलेको गीत छैन। अहिलेको हाम्रो गीत हामी किनभने समाज रूपान्तरण त स्वाभाविक पनि हो, नयाँ गीत नयाँ लय नयाँ शैलीमा हामी झुम्न रुमाउन त मन पराउँछौँ, त्यो स्वाभाविक पनि हो। तर यो स्वाभाविकतासँगै हाम्रा ती कुराहरूलाई पनि हामीले के गर्नु हुँदैन, साथसाथै लिएर जान सक्यौँ भने हाम्रो संस्कार संस्कृतिको सम्वर्धन हुन सक्छ, त्यसले हामीलाई चाहिँ सुखी बनाउन खुसी बनाउन सक्छ। आज मुलुक साँच्चै भन्दा मुलुकका तीन मुख्य अङ्ग, सर्वोच्च अङ्गहरू कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकामा महिलाहरू हुनुहुन्छ। चाहे राष्ट्रपति विद्या भण्डारी हुनुहोस्, चाहे चाहिँ तपाईँको सभामुख सोमपारी घरती मगर हुनुहोस्, चाहे त तपाईँको चाहिँ सुशीला प्रधान न्यायाधीश हुनुहोस्, यी सबै ठाउँमा नेपाली महिलाहरूले नेतृत्व गरिरहेको अवस्थाले आज नेपाल अन्तर्राष्ट्रिय जगतमा उच्च महिलाको चाहिँ प्रतिनिधित्वको हिसाबले, सक्रियताको हिसाबले, सहभागिताको हिसाबले उच्च स्थानमा छ। तर आम महिलाहरू आज पनि शोषण, दमन, उत्पीडनको शिकारमा हुनुहुन्छ। अझै पनि हाम्रो संरक्षण गृहभित्र बसेर तपाईँहरू जस्तै खुल्ला यहाँ यो कार्यक्रममा होइन अरू कार्यक्रममा सहभागिता जनाएर त्यहीभित्र बसेर पीडा व्यक्त गर्ने महिलाहरूको सङ्ख्या पनि आज पनि छ। लोकतन्त्र भनेको विधिको शासन हुने हो। यहाँ कोही पनि त्यस्तो प्रस्तावना बस्न पाउने पर्ने अवस्था आउने राज्य व्यवस्था होइन जुन हामीले ल्यायौँ, तर आज पनि विडम्बना त्यो छ। त्यसैले गर्दा आम नेपाली दिदीबहिनीहरूले स्वतन्त्रतापूर्वक आफ्नो क्षमताको पहिचान गरेर आफूलाई सबल, सक्षम र आर्थिक रूपमा समय खर्चेर आफूलाई चाहिँ आत्मनिर्भर र स्वावलम्बी बनाउने तीज चाडको रूपमा, पर्वको रूपमा यसलाई हामीले ग्रहण गर्न सक्यौँ भने हामीले खेप्ने समस्याहरू हामीले सजिरहँदाखेरि पनि हामीले चाहिँ खेप्ने अपमानबाट चाहिँ हामीले दुर्व्यवहारबाट हामी जुन किसिमको प्रताडना खेप्न बाध्य छौँ, त्यसबाट मुक्तिका लागि आम सञ्चार जगतको महत्त्वपूर्ण भूमिका छ, हुन्छ। त्यसमा रत्ननगरमा रहेर यो रेडियो अर्पणले जे गरिरहेको छ, मलाई लाग्छ यहाँ आएर मात्रै मैले भनिरहेको छैन, उसले समाजको दूर दराजमा रहेका त्यस्ता पक्षहरूलाई उजागर गरेर जुन ल्याउने काम गरेको छ, आज त्यो यतिका चेलीबहिनीलाई माइतीको आँगन प्रदान गरेको छ। आदरणीय दाजुभाइहरूका बिचमा यो कार्यक्रमलाई पस्केर सबैलाई खालि सूचना प्रवाह मात्रै गरेको छैन, रमाइलो मात्रै गरेको छैन, सन्देश प्रवाह गर्ने काम गरिरहेको यो।